व छगू तल्ला तोरण ला। छगू तल्ला तोरण का। छगू तल्ला तोरण का। व ला छगू तल्ला तोरण ला का।
निकाल्नु भनेर भन्दाखेरि चाहिँ अब त्यो मान्छे पुगेन भन्दै थियो टिचिङमा पनि। त्यो त टिचिङमा मान्छे। ए, गाडी।
अले 15,000 रुपियाँ दाजु।
ए, त्यो दाउराको?
हल्ला गरेको सुनेको? भरे ती चोरी। भरेसम्म होला।
दर्शकवृन्द, जुन हामीले यो देखाइरहेको दृश्य छ, यो काठमाडौँको पशुपति क्षेत्रमा रहेको जुन यो आर्यघाटको दृश्यहरू हो, जुन शनिबारदेखि गएको महाभूकम्पले ज्यान गएका हजारौँ नागरिकहरूको यसरी सामूहिक रूपमा यसरी आर्यघाटमा दाह संस्कार गर्ने गरिएको छ। पशुपति क्षेत्र विकास कोष यो जुन घाट सेवा समितिका अनुसार अहिलेसम्म करिब 300 भन्दा बढी लासहरू जलाइसकेको अवस्था छ भने जुन यो ठाउँ स्थानहरू पर्याप्त नभएका कारण लामबद्ध रूपमा शवलाई ल्याएर पशुपति क्षेत्रमा राख्ने र त्यसरी आफ्नो पालो कुरेर यसरी शवहरू जलाउने व्यवस्था मिलाइदिएको अवस्था छ भने, त्यस्तै गरेर जुन जलाउँदाखेरि दाउराहरूको व्यवस्था छ, त्यो पनि पशुपति क्षेत्र विकास कोषले जुन यो घाट विकास सेवा समिति अन्तर्गत नै गरेको अवस्था हामीले देखिरहेका छौँ। जुन हामीले देखिरहेको यो दृश्यहरू छ, अहिले यो देखिरहेको सबै अस्तव्यस्त, पक्कै पनि यो जुन आफन्तहरूले जुन यहाँ लास जलाउनको ल्याएर जुन हामीले देखिरहेको यो लाइनबद्ध जुन यो हामीले देखिरहेको यो दृश्यहरू छ, यो जुन यो हिजो अस्ति यो जुन जलाएका लासहरू हो र आज पनि जुन यो अहिले यहाँ आफन्तहरू आइरहनु भएको छ, आफ्नो लास जलाउनको लागि, पालो कुर्नको लागि अथवा नाम दर्ता गर्नको लागि आइरहनु भएको अवस्था छ भने कैयन लासहरू यहाँ ल्याइसकेको अवस्था छ। यसरी जुन शनिबार गएको महाभूकम्पबाट ज्यान गएका नागरिकहरूको यसरी पशुपति क्षेत्रमा दाह संस्कार गरिएको छ। राजधानीमा मृत्यु भएका भने र यस्तै गरी देशका अन्य विभिन्न स्थानमा पनि छरिएर रहेका राजधानीबाट बाहिर जानेहरूको पनि राजधानी शव ल्याउने स्थिति छ भने त्यस्तै जुन यो राजधानी बाहिर घाइते भएर उपचारको लागि काठमाडौँ ल्याइएको थियो र कैयन घाइतेहरू मृत्यु भएको अवस्था छ र उनीहरूलाई पनि यो पशुपति आर्यघाटमा ल्याएर दाह संस्कार गर्न थालिएको छ। जुन हामीले यहाँ देखिरहेको अवस्था छ, एकपछि अर्को गर्दै जुन महाभूकम्पमा परी ज्यान गुमाएकाहरूको शवहरू ल्याइँदैछ अहिले पशुपति बेस आर्यघाटमा।
यो लास जलाउने ठाउँ कमी भएको कारणले गर्दाखेरि हिजो अस्ति जुन यो देखिरहेको हामीले यो खाली ठाउँ छ र यो खाली ठाउँमा पनि शवहरू जलाइरहेको अवस्था थियो। अझै पनि जुन यो खाली ठाउँमा जलाउने तयारी भइरहेको अवस्था छ भने जुन लासहरू अहिले पशुपतिमा ल्याउने क्रम जारी छ। जुन यो सीमित मात्र भएको कारणले गर्दाखेरि जुन यो वारी क्षेत्रमा रहेको यो पशुपति क्षेत्रमा तलैसम्म रहेको जुन यो बागमती किनारमा आर्यघाटमा यो शवहरू जलाउने तयारी भइरहेको अवस्था छ।